पनि गुनीचोली गर्नु पर्दा त अनि गाह्रो पो पर्ने। त्यो टेन्ट र खानेकुरालाई 2 लाख।
अनि के हो, सोच्नु त पर्यो।
अहिले त त्यस्तै छ नि।
नक्कलीलाई नेल पोलिस लाउनु पर्ने अरे। अनि
आज चाहिँ हामी चाहिँ बिहेमा जान आँटेको।
हेलो साथीहरू, नमस्ते, welcome back to my our channel again. Our किन भन्यो भने आज म सँगसँगै छोरी पनि ब्लग स्टार्ट गर्दैछिन्, त्यही भएर तपाईँलाई स्वागत छ हाम्रो।
आज चाहिँ हामी चाहिँ बिहेमा जान आँटेको।
लु हामी के गरेर आँटेको सबै छोरीले अगाडि नै भनी बक्सिनु हुन्छ र चाटेकी प्यात्त बोली बक्सिनुहुन्छ, च्या हुँदैन छि। अनि त्यसपछि चाहिँ आज चाहिँ साथीहरू हामी चाहिँ धेरै धेरै दिनपछि आयौँ, किन भन्दा अस्ति शनिबार पनि मैले ब्लग बनाइनँ, किन भन्दा मलाई अल्छी लाग्यो शनिबार ब्लग बनाउनलाई। यस्तो स्पेसली कन्टेन्ट केही नै छैन साथीहरू, त्यही घरमा बसेको केही हो त गरिराख्नु भनेर। अनि आज चाहिँ भनेको के हो त भन्दा आज चाहिँ भनेको पहाडको होली, ह्याप्पी होली एभ्री वान।
होइन, आज भोलि घरको
भोलि होली हो, त्यही त आज चाहिँ भनेको पहाडको होली हो, अनि भोलि भनेको तराईको होली। भोलि चाहिँ हाम्रो होली, हामी चाहिँ भोलि खेल्छौँ साथीहरू। अनि स्कुलमा केटाकेटीले त हिजैदेखि खेलिसके, रामदाम थोरै केटाकेटीलाई कति रहर होइन, हाम्रो पनि त्यस्तै हुन्छ पहिले स्कुलमा खेल्ने, अनि होलीको दिन हिँड्ने, रङ खेल्ने, आमामा कति मजा हुन्छ। अब अहिले तर बिहे गरेपछि सबै मजा खराब हुँदो रहेछ अरे क्या साथीहरू। अब जसुकै होस्, अनि आज चाहिँ पहाडको होली, तपाईँहरूलाई होलीको धेरै धेरै शुभकामना।
अब काटौँ है।
होली भनेको चाहिँ होलिकाले चाहिँ के कसको वध गरेको अनि त्यसको जितमा चाहिँ होली पर्व मनाउन थालेको भन्ने मैले हल्का फुल्का यसको कथाहरू सुनिरहेको थिएँ।
हात मुख
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। अनि साथसाथै आज चाहिँ अब हाम्रो यहाँ गाउँमा गुनीचोली छ, अनि हामी सुरक्षा, म अनि कल्पना दिदीहरू जान आँट्दैछौँ। अब चाहिँ हामी सुरक्षा टिफिनमै ल्याएको, किन भन्दा उहाँ त्यही मुला गुनीचोलीमा जान भन्नुहुन्छ होला के, अनि यो यस्तै छ, यसलाई नलिकन गयो भने अनि अहिले भरे आएर मलाई फेरि लैजा भन्छ, अनि बेइज्जत हुन्छ नि त, त्यही भएर एकैचोटि जाने। अब टिफिन अगाडि नै हो ल्याइसकिहाल्नु भएछ, त्यसपछि हल्का फुल्का पढाउनु हुन्छ होला, तर पनि ल्याएँ। अब भोलि पर्सि त छुट्टी नै छ। अनि अब चाहिँ हामी रेडी भएर गुनीचोलीमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ अब ब्लग बनाउन होइन, त्यही पनि यसो फाटाफुटा के हो कति चाहिँ म चाहिँ नबनाउनु त हौ ब्लगहरू के भन्दै आज पनि ब्लग बनाउँदैछु। भोलि झन् होली बनाउँछु होला, कसो चाहिँ के हुन्छ थाहा छैन। अब आज पनि अब कस्तो के ब्लग हुन्छ साथीहरू हेरेर लास्टसम्म हेरेर साथ दिनु होला। अनि जति पनि नयाँ जोडिनु भएको छ प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी रेडी हुन्छौँ साथीहरू। यसो गर्छौँ न, यसो गरेपछि हामी पुरै रेडी भएर आउँछौँ है साथीहरू। लु आऊ आमा छोरी नै मिलेर लु ल, अनि यसरी नै आउँछौँ हामी फेरि। लु साथीहरू भाइ हामी रेडी भयौँ। म सुरक्षाको पनि लुगा त्यही अरू बेला लगाएकै, मेरो पनि त्यही कुर्ता अस्ति पनि लगाएको थिएँ। अब किन भन्दा यही छ क्या, हल्का यसो के केमा जाँदाखेरि लाउने खालको, त्यही भएर यही लायौँ हामी। आमा छोरी कस्तो देखियौँ, अनि चाहिँ हामी रेडी भयौँ।
अनि मैले पेटो
कस्तो देखियो सुरक्षा? सुरक्षा यहाँ चप्पल लाउँदैछ है। अनि यहाँ चाहिँ दिने पैसो गुनीचोलीमा जाने। नमस्ते भन्दै हुनुहुन्छ यता।
बस्ने ठाउँ पो अप्ठ्यारो भएछ त।
एउटा एउटा नि त कुर्सी राख्ने हो,
अलिक ठुल्ठुलो भएको मान्छे हुन्छ, होस् आँटी अब सकिन आँटिहाल्यो।
सजिलो हुन्छ नि।
छोरीहरू त बिजोग भयो, हाम्रो छोरीहरू त बिचरा माथि माथि बसेर।
राख्थेन नि।
के भयो?
उयो भएर नि।
अहिले त त्यस्तै छ नि त।
पकौडा।
खोइ के पकौडा जस्तो हौ लु खान थाल्यौँ अब चाहिँ।
होइन, म अघि रोस भनेर बहिनी म खाँदिनँ त भनेको दिदी, तपाईँलाई सोचेको होइन भने त बहिनीले।
ए खाउ त।
मैले आज सुरुवात नलाइरहेको।
त्यही त हो, त्यस्तै देखिन्छ क्या अनि।
पूजामा
होइन, म पनि पहिले त सोधेँ त्यसका बाजेको कुखुरै पो खराइ गरेँ कि भनेर।
गुनीचोलीमा कुखुरा पाएछन् जस्तो लाग्यो।
यहाँ अलिक भिन्दै छ नि त।
गाह्रो छ गाह्रो।
यस्तो छ अनि के हो, सोच्नु त पर्यो नि।
अनि यो खाने।
धेरै भित्र क्या। यस्तो भयो भने सोचिँदैन।
रोस्ट सोच्दै अरे।
अनि रोज त सोध्नु त।
डान्सिङ प्रोग्राम जाऊ न, तिमी पनि नाच। नाच्न मन छ उसलाई, मन ननाची ननाच्ने, त्यस्तो हुँदैन। जाऊ ठुलो मम्मी खोइ, ठुलो मम्मीसँग नाच जाऊ। यता हेर त, यता हेर त, हेर्नु यसको नाटक। उसलाई नाच्न मन छ, मन ननाची ननाच्ने अरे। जाऊ न नाच, यी नाच नि त। लु नाच नि त, लु नाच, लु खै नाच नाच छिटो आइज जाउँ। सुरक्षा देखाइदेऊ त घुम्ने जामाले घुमेर कस्तो हुन्छ अरे। लु घुम्ने जामा यस्तो हुन्छ नि, उहाँहरू घुम्ने जामा लगाएपछि यस्तो घुम्छ अरे, देख्नुभयो? ए अँ पुतली पनि देखाइदिउँ साथीहरूलाई।
होइन नि, कसरी हो? मैले पनि देखिनँ हौ राम्रो।
अँ लु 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 चप्पल खोलेर हिरोनी जस्तो फिलिङ लिन्छ त यसले त। लु भयो जाउँ ल। हामी चाहिँ गुनी चोली खाएर आइसक्यौँ। उहाँले चाहिँ केही पनि खानु भएन, बिरामी मान्छे, 1 2 3 बिरामी, पुरै बिरामी, केही खानु भएन उहाँले चाहिँ। हामीले चाहिँ थपी थपी खायौँ।
कसलाई बोलेको? भाइलाई?
हो भाइलाई सुनाएको, कसलाई बोलेको भाइलाई भन्नुहुन्छ, भाइलाई सुनाएको। साथीहरू फाइनली आइसक्यौँ हामी गुनी चोली खाएर पनि। गुनी चोली खाएर आइसक्यौँ साथी। अनि म सोच्दैछु के गुनी चोली खाएर आएर अब पछि हाम्रो सुरक्षाको पनि गुनी चोली गर्नु पर्दा त अनि गाह्रो पो पर्ने रहेछ त, हामी कसरी सक्नु हौ? त्यो टेन्ट र खानेकुरालाई 2 लाख अरे आमामामा साथी। अनि हाम्रो पालासम्म त 5 लाख हुन्छ होला त। अनि बिहे गुनी चोलीमा त्यस्तो छ, अनि बिहेमा कस्तो ए प्रभु नसकिने भयो त। अस्ति नै गोमा गेवाली दिदीले गर्नुभएको थियो नि गुनी चोली, अनि सक्नेले गर्ने नसक्नेले नगर्ने कति धेरै कन्ट्रोभर्सी भएको थियो क्या, त्यस्तै क्या होइन। अब लु सक्दा त अब सक्नेले त लु गर्दा हुन्छ, अब आफूले कमाएको के को लागि भन्दा त्यसकै लागि हो। तर नकमाउनेहरूको लागि चाहिँ के गर्ने क्या? अब छोराछोरी अब मोबाइलतिर देख्छन् होइन, अनि त्यही अनुसार गर्न खोज्छन्। अब हाम्रो सुरक्षा झन् अहिलेदेखि कस्तो गर्छ ल, अनि हाम्रो केटाकेटीले झन् अहिलेदेखि अनि अब के भन्छ हामीले त लु जस्तो सक्यो त्यस्तै गर्न खोजौँला, तर अब छोराछोरीले त अब मोबाइल देखेका हुन्छन्, त्यही अनुसार चाहना हुन्छ।
हेर्नु न,
हाम्रो सुरक्षा त झन् आमामामा मामु मोबाइलमा किनिदिनु, मामु मलाई यस्तै किनिदिनु ल पो भन्छ त अझ। अनि यो जमानामा टिक्न सकिनु गाह्रो हुने रहेछ साथीहरू, के गर्नु। राम राम गुनी चोली गर्ने स्टाइल हेर कति खतरा खतरा। हल्दी हाम्रोमा फेरि हल्दी मेहन्दी गर्नु हुँदैन, त्यस्तो गऱ्यो भने फाप्दैन भन्नु चलन छ हाम्रोमा।
भोलि टोली खाएर
खोइ के हो के हो साथीहरू, चलन चल्ती अनुसार चल्न सिक्नु पऱ्यो, तर चलन चल्ती अनुसार यो पनि त चाहियो, यो बिना त केही हुँदैन। त्यही भएर त्यसको लागि कडाभन्दा कडा मेहनत गर्नु पऱ्यो, कमाउनु पऱ्यो। अरूले यस्तो पो भनेर चाहिँ कम्प्लेन गर्नु चाहिँ राम्रो होइन, किन भन्दा अब उहाँहरूले कमाउनु भएको छ, गर्नुहुन्छ, आफूले पनि कमाउने, त्यही अनुसार हैसियत बनाउने अनि गर्ने हो। सकिँदैन भने अर्काले गरेको उसमा ए यस्तो गरे उस्तो गरे भनेर पनि भन्न पनि हामीले मिल्दैन, किन भन्दा अब आफ्नो इच्छा हो नि त, इच्छाले चाहनाले पुग्छ भने किन नगर्ने, why not, गर्ने, जे पनि गर्ने भनेर म यहाँ गफ हानेर बस्दिनँ साथीहरू। अब चाहिँ म लुगा फेर्छु अनि फेरि दोकान जान्छु, किन भन्दा भर्खर 3 बज्न आँट्दैछ, अनि किन दोकान नखोल्ने, 4 बजीसम्म त खोल्ने, त्यसपछि बुढो आउनुहुन्छ, त्यसपछि बुढोले खोल्नुहुन्छ दोकान होइन। अब चाहिँ म लुगा फेर्छु अनि त्यसपछि दोकान जाने। साथीहरू हामी दोकान आइसक्यौँ कि, अनि दोकानमा हेर्नु न हामीले के बेच्न राखेको छौँ, लोला। अनि यो पनि लोला थियो कि यो चाहिँ बिक्री भइसक्यो होइन। यहाँनिर त्यो पानीको उता हाल्ने त्यो टुप्पी मतलब धाराको, अनि फुलाउने हेर्नु यहाँ लोला फुल चाहिँ त्यो चुट्याएर बेच्नु भएछ, नभए सिँगे 50मा दिन्छौँ हामी। खतरा टाइपको छ, जे सिजन आउँछ त्यही त बेच्नु पर्छ साथीहरू, नभए व्यापारै हुँदैन। अनि होली लागिसक्यो, स्कुलमा गीत गाएका गाएका कलर लाएर हिँडेका हिँडेको छ केटाकेटी। सुरक्षा यहाँ पानी खेलाएकी खेलाइछ वहाँनिर, खालि पानी खेलाउँछ यो। आऊ न छिटो आऊ। हेलो हाई साथीहरू, यी स्कुलमा सबै साथीहरूले लायो अरे सुरक्षाको, अनि उसलाई पनि रहर लाएर यी बाबाले लगाइदिँदै हुन्छ ह्याप्पी होली।
ह्याप्पी होली।
तसुतेलाई पनि लगाइदिनु हो, अर्को यसलाई पनि लगाइदिनु, यसलाई पनि लगाइदिनु, नमी दादालाई पनि लगाइदिनु।
यहाँ पनि
लोलाई लोला केटाकेटीलाई लोलै लोला साथीहरू।
ल
भयो,
ल ल तँलाई पनि
म लाउँदिनँ आज, होइन होली सोली
अहिले लाउँदैन, ठुली मान्छे हुन्छ यसो
लाउँदिनँ लाउँदिनँ।
कि माथि जानु भाइ
लगाइदिनु भनेर सोध्नुपर्छ, त्यो बुढी होइन।
ल हो र?
हेर्नु न साथी,
होइन जस्तो लाग्छ मलाई त।
लगाइदिनु भएन यहाँ, हेर्नु त
अरे खाली पो आएको रहेछ है।
लगाएको छु अर्को खालको, खाली आएको छु मैले सिन्दुर लगाएको छु छिन भन्नु साथी, अर्को खालको क्या, तर त्यो गिलो सिन्दुर यस्तो खालको होइन। लु हामीले त होली मनाइसक्यौँ, म पनि त लगाइदिन्छु तपाईँलाई।
फेरि
ए अँ, उसले चाहिँ मलाई लगाइदिनु जबरजस्ती, होइन म चाहिँ नलाइदिनु। लु आज हामीले आफै लगाइदिउँ ह्याप्पी होली। अहिले मान्छेले बाटोमा हिँड्दा त आजै होली भन्यो भने स्कुलमा सरहरू लगाइदिनु भएको भन्छु म चाहिँ।
फेरि चाबी हराएर टेन्सन छ आफूलाई कि।
ब्लग हेऱ्यो भने चाहिँ अनि हेर्नुभयो भने चाहिँ अनि लास्टमा त आफै दलेका रहेछन् भन्नुहुन्छ होला। ह्याप्पी होली सम्पूर्णमा, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै ह्याप्पी होली।
ठिक्क टिका मात्रै लगाइदिने।
ल
ठिक्क टिका, ठिक्क टिका, ल ठिक्क टिका, त्योभन्दा बढी हुँदैन।
म पनि लगाइदिन्छु ठिक्क टिका,
अह, तिमीले लागेको छैन, म लगाइदिन्छु अहिले।
ठिक्क टिका, लु त ठिक्क टिका, ठिक्क टिका, ठिक्क टिका।
मलाई त यस्तो गर्ने भने त लाउँदैन नि
लु
ल आऊ,
अङ्कल।
लु यहाँ आउन केटीहरू, यसो गरेर ह्याप्पी होली भनौँ न।
टिकै नलाई कहाँ होली हुन्छ?
लु
ओए अब त
नक्कलीहरूलाई मलाई कस्तो सबैतिर दलिदिन मन लाग्छ यसरी, ताप्ला पनि यसरी।
उसलाई दलिदिनु नि।
यो घाँटीतिर यसरी दलिदिनु, सबैतिर भयो। मैले लगाइसकेको छु।
सर्टमा जाउँ नो फियर, यो अहिले जाने बित्तिकै धुनुपर्छ।
के दल्नु, सबै लुगामा दलिदियो है केटीहरूले।
पर्दैन होइन। हाम्रो त झन् हेर्नु त स्कुलको लुगा आन्टी, के कुरा गर्नुभएको, धेरै कुरा गर्नुभएको।
मेरो त जाँदैन दला दलिया त्यसो नगर।
अङ्कल आउनु।
उसले अहिलेसम्म लाउँदिनँ भन्दै थियो, अहिले हेर त्यसको गति, अहिलेसम्म लाउँदिनँ मैले हुँदैन भन्दै थिएँ, अहिले भरे लास्टमा हेर्नु त राम राम।
टिका मात्रै लगाइदिन्छु, दल्ने त छैन।
ए लुगा छि सबैले लगाइदिएर यिनीहरूले लगाइदियो क्या।
चाबी हराएर टेन्सन छ अहिले।
साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि घर आएर पनि मैले मुख धुइनँ, पुसेँ मात्र, पुस्दाखेरि चरक्क जान्छ नि त अबिर त। अनि घर आयो भने सुरक्षालाई चाहिँ अहिले हेर्नु न, यहाँ नक्कली भएर नेल पोलिस लाउनु पर्ने अरे, यो यस नक्कलीलाई नेल पोलिस लाउनु पर्ने अरे। अनि मैले नेल पोलिस लगाइदिन आँटेको, कति धेरै नक्कली, उसले त पानी खेल्दा खेल्दा लुगा भिजाएर, अनि मैले फेरि लुगा घरमा आएर फेर्दै। अब चाहिँ यहाँ सुरक्षा नक्कलीलाई यो हातमा होइन, यो हातमा मात्रै हो कि कुन हातमा हो? ए यही हातमा, यहीमा देब्रेमा, अर्कोमा हात, ए सबै झर्न आँट्यो। दाहिनेमा लाउनु हुँदैन हस्, माम खानेमा लाउनु हुँदैन, माम नखाने आँखा धुनेमा चाहिँ लाउने हो ल। केटा केटा नेल पोलिस लाउनु पनि नहुने हुनु त देखिहालेपछि लगाइदिनु भनेर अलिअलि होइन, यसको फेरि यति डर आउँछ नि के भन्नु र, रुएर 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 गर्छे दल्यो।
होइन।
ल देखाइदियो साथीहरूले, यसमा उसमा हुँदैन, मैले पनि त लगाएको छुइनँ, यसमा लगाएको छु छैन नि, अनि देखाइदियो, यसमा चाहिँ लगाएको छु।
ए यो
साथीहरू देखाइदियो। ए ल साथीहरू, लाइन सुरक्षाले कस्तो देखियो?
तपाईँले खुट्टामा लाउनु भएको छ?
खुट्टामा मैले खुट्टामा लगाएको छु भनेर उसले पनि खुट्टामा लाउनु पर्यो अरे साथीहरू, के गर्नु र जिन्दगी छोरी भएपछि यस्तो हुन्छ।
अर्को खुट्टामा।
जे जे मैले लाउँछु सबै उसलाई लाउनुपर्छ, त्यो मेकअपको सामानहरू पनि जे जे म लाउँछु सबै उसलाई लाउनुपर्छ, के गर्नु र म त नसकिने भयो। साथीहरू एक दुई दिन ब्लग बनाएन भने नि ब्लग बनाउनै बिर्सिन्छ, थाहा छ तपाईँहरूलाई। मैले त अघि ब्लग एन्ड गर्न पनि बिर्सिरहेको रहेछु, झट्टै निदाउन आँटिसकेको छु। अस्ति नै कहिले पनि एकचोटि मैले त्यस्तै भनेको थिएँ होला, अरू सबजना निदाइ नै सक्नु, वीरेश पोखरेल त जानु गर्दै हुनुहुन्छ, म चाहिँ अनि सुरक्षा पनि निदाइसकेँ। अहिले बज्दा चाहिँ धेरै बजेको छैन, 8 बज्दैछ र पनि सबजना निदाइसक्नुभयो, किन भन्दा हाम्रो घरमा छिटो खाना खाइन्छ नि त, अनि छिटै सुतिन्छ, त्यही भएर। अनि अघि गुनुजोली भएको घरमा चाहिँ पुरा गीत बजिरहेको छ क्या, तेरा प्यार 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 हुक्का बार भनेर। अनि म चाहिँ सुन्दै सुन्दै मोबाइल हेर्दै थिएँ, अनि त्यत्तिकै धेरै निद्रा लागेपछि मोबाइल हेर्दा हेर्दै आफै निदाइन्छ क्या, त्यो मोबाइल आफै झऱ्यो, त्यसरी निदाइन्छ। अनि वीरेश पोखरेल चाहिँ अहिले छिटो निदाउनुहुन्छ होइन, अनि भोलि बिहान चाहिँ 2 बजीदेखि निद्रा लाग्दैन अरे, अनि मोबाइल हेरेर बस्नुहुन्छ अरे, खोइ के के भन्नुहुन्छ, के भएर निद्रा लाग्दैन 1-2 बजीदेखि चाहिँ उहाँलाई, छिटो सुतेर होला नि हुन त, खोइ के हो साथी। अनि त्यसपछि अब आज चाहिँ होलीमा टिका सिका लगाइयो, अनि अहिले चट्ट लाएर मुखसुख धोएँ भन्दा के भनेको। अनि यहाँ हेर्नु न साथी, मेरो यहाँ के आएको छ यहाँ? मलाई बैसो चढेर यहाँ के अरे डन्डीफोर आइरहेछ। मलाई भर्खर 16 वर्ष बैसो चढे जस्तो क्या, त्यहाँ हेर्नु नि टक्क लाएर। अनि मैले स्किन केयरको सामानहरू पनि अर्डर गरेको छु साथीहरू। त्यो भिडियो त्यो चाहिँ मैले टिकटकमा चाहिँ हालेको थिएँ, युट्युबमा सर्च हालेको थिइनँ, अस्ति अर्डर गरेको थिएँ क्या। टोनरहरू के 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 भोलि म देखाउँछु ल, भोलि भ्लग बनाउँछु नि त। भोलि होली हो, आज त पाहाडको होली, काठमाडौँतिरको होली। अनि यो पाहाड र तराईको होली चाहिँ किन त्यस्तो भएको होला जस्तो मलाई फिल हुन्छ क्या। अब पाहाडमा एक दिन, तराईमा एक दिन, किन त्यस्तो होला नि साथीहरू? तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा? अब जे लागे पनि अब आजको ब्लग एन्ड गर्छु, अनि भोलिको ब्लगमा हेरौँला। स्किन केयरको सामान पनि मैले के के मगाएको छु हेर्नु देखाउँछु तपाईँहरूलाई ल। भन्दै आजको भिडियोलाई चाहिँ अब यही एन्ड गरेँ। Okay bye, stay tune, love you all.